वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदां सर्वशत्रुविनाशाय दीपकाय नमो नमः। ॐ दीपनारायणाय नमो नमः। नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपाद शिरोरबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिवधारिणे नमः। ॐ गजाननाय नमो नमः। ॐ घृणेश्वराय नमः। ॐ दिव्ये नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ विष्णवे नमो नमः। ॐ विष्णवे नमो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरवक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो नारायणाय। श्री हरिस्तोत्रम्। जगज्जालपालं चलत्कण्ठमालं शरच्चन्द्रभालं महादैत्यकालं तभुनीलकायं दुरावारमायं सुपद्मासहायं भजेऽहं भजेऽहं। सदाम्बोधिवासं गलत्पुष्पहासं जगत्सन्निवासं शतादित्यभासं गदाचक्रशस्त्रं लसद्वेदवस्त्रं हसच्चारुवक्त्रं भजेऽहं भजेऽहं। रमाकण्ठहारं श्रुतिवातसारं जलान्तर्विहारं धराभारहारं चिदानन्दरूपं मनोज्ञस्वरूपं धृतानेकरूपं भजेऽहं भजेऽहं। जराजन्महीनं परानन्दपीनं समाधानलीनं सदैवानवीनं जगज्जन्महेतुं सुरानीककेतुं त्रिलोकैकसेतुं भजेऽहं भजेऽहं। कृतं नायगानं खगादिशयानं विमुक्तिर्निदानं हरारातिमानं सभक्तानुकूलं जगद्वृक्षमूलं निरस्तार्थशूलं भजेऽहं भजेऽहं। समस्तामरेशं द्विरेफावकेशं जगद्बिम्बलेशं हृदाकाशदेशं सदा दिव्यदेहं विमुक्ताखिलेहं सुवैकुण्ठगेहं भजेऽहं भजेऽहं। सुरालीबलिष्ठं त्रिलोकीवरिष्ठं गुरूणां गरिष्ठं स्वरूपैकनिष्ठं सदा युद्धधीरं महावीरवीरं महाम्भोधितीरं भजेऽहं भजेऽहं। रमावामभागं तलानग्रनागं कृताधीनयागं गतारागरागं मुनीन्द्रैः सुगीतं सुरैः सम्परीतं गुणौधैरतीतं भजेऽहं भजेऽहम्। इदं यस्तु नित्यं समाधाय चित्तं पठेदष्टकं कण्ठहारं मुरारी स विष्णुर्विशोकं ध्रुवं याति लोकं जराजन्मशोकं पुनर्विन्दते नो। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अब आज 2083 साल जेठ महिनाको 7 गते यो बृहस्पतिबारको प्रातःकालमा पहिले स्कन्द महापुराणको वैष्णव खण्डको वासुदेव महात्म्य, त्यस पछाडि पुरुषोत्तम महात्म्यको कथा हामी सुरु गर्नेछौँ। र हिजो हामीले वासुदेव महात्म्यको वैराग्य भक्ति निरूपणम नाम पञ्चविंशोध्याय पढ्यौँ। आज अब षष्ठविंशोध्यायमा हेरौँ न त। अथ षष्ठविंशोध्याय स्कन्दवाच एकान्त धर्म विवृत्तिं श्रुत्वा भगवतोदितं प्रविष्ट मानसो प्रयोयसं प्रपच सनार्द नारदवाच धर्म एकान्तिक सत्वया सम्यगुदीरित तमश्रुत्य महान सरसो जात्योस्ति मानसे सिद्धये तस्य भावता क्रियायोगो ययुच्यते तमहं बोधुमिच्छामि भगवंस्तवं सम्मतम्। श्रीनारायणवाच पूजा विधि क्रियायोगो वासुदेवस्य कीर्तये चतुर्थी वेदेषु तन्त्रेषु बहुधये वर्णित भक्तानां रुचिवैचित्र्य तथा बहुविवदत्त वासुदेवस्य मूर्तीनां बहुधा स्वस्ति विस्तृत साकल्येनोच्यमानस्य पारो नायति तस्य वै अत संक्षेपतस्तुभ्यं वच्मि भक्तिविवर्धनं प्राप्ता वैष्णवं दीक्षां वर्ण चत्वाराश्रमा चातुर्वण्य स्त्रीसहिते प्रोक्ता अत्राधिकारिण वेदतन्त्रपुराणोक्तैर्मन्त्रमूलेन च द्विजा पूजये दीक्षिता युषा चक्षुदा मूलमन्त्रतः मूलमन्त्रस्तु विज्ञेय श्रीकृष्णस्य षडक्षर स्वधर्मस्य स्वस्वधर्मं पालयद्भिः सर्वैरैतयथाविधि पूजनीयो वासुदेवो भक्त्या निष्कपटान्तरे आदौ तु विष्णुं दीक्षां गृहे नित्यासर्वरोत्वान् तदेकान्तिकधर्मस्य तद् ब्रह्मजातेर्दयानिधे सम्पन्नो ज्ञानभक्तिभ्यां सधर्मरहितस्तु यः सगुरुनैव कर्तव्य स्त्रीरितात्मा च कर्हिचित् प्राप्ता स्त्रीणां गुरुदीक्षा ज्ञानं भक्तिं च कर्हिचित् फलेनैव यथापत्यं युवती षण्डगङ्गिनी प्राप्यातः सद्गुरुदीक्षां तुलसी मालिकां गले तदाकादोच्चोर्ध्वपुण्ड्रं कोऽपि चन्दनतो धरित विष्णुपूजा रुचिर्भक्तो गुरुरेवामगोदितं पूजाविधिं सुविज्ञाय तत्पूजनमारभेद रात्रन्तया उत्थाय भक्तो ब्राह्मे क्षणेऽथवा मुहूर्तादं हृदि ध्यायेत् केशवं क्लेशनाशनं कीर्तयित्वा विदास्तस्य तदीयानां च नारिकां ततः शौचविधिं कृत्वा दन्तधावनमाचरेत् अङ्गसिद्धिस्नानमादौ कृत्वा स्नायात् समन्तकं गीत्वा शुचिं स्नान्दिन् कुर्यात् स्नानदर्पणं परिधाय सुखे धौते उपविश्य शने शुचौ कृतो दण्डपुणं कुर्वीत सन्ध्यां जपादि च वसतन पुष्पादि नुपहारस्तदोखिलन् आहारेन् मांस मदिरा यशुचि स्पर्शवर्जितान् देवेभ्यो च विधिभ्यः निवेदितान् अनाग्राता च मनुजे केशकीटादिवर्जितान् संस्थाप्य तान् दक्षपार्श्वे पूजकोकरणानि च उद्धर्य दीपमाज्येन कुर्यात् तेलेन वा तत गौसे वर्णे वस्त्रादौ विकास्ते सुधासने उपाविशे वासुदेव प्रतिमा सन्निधौ ततः शैलीधातुमयी दार्वीं लेख्यमणिमयी तवा प्रतिमा स्यात् रक्ता पिता कृष्ण अथवा मुनि कृष्ण च साधु कर्तव्य द्विभुजा वा चतुर्भुजा मुरलीधारे तत्र द्विभुजाय कृद्वये अथवा दक्ष हस्ते स्यात् चक्रं सङ्गं तथेतरे पदं वा धारे दक्षिणे पाणमभयमुत्तरे द्वितीयायस्तु हस्तेषु दक्षिणादकरक्रमाद् गजाब्दधर चक्राणि धारयन् मुनिसत्तम द्विविधाय अपि हरेर्मूर्तिमामेन श्रियं दशेत् मुरलीधर वामे तु राधां रासेश्वरीं नशेत् अभ्यस द्विविधा मूर्तिरखण्डा शुभलक्षणा सर्वावयव सम्पन्ना भवेदर्चक सिद्धिदा लक्ष्मी तु द्विभुजा कार्या वासुदेव सन्निधौ ददति पङ्कजमस्ति वस्त्रालङ्कार शोभना लक्ष्मी भद्राधिका विषाद द्विभुजा चारिहासिनी पङ्कजं पुष्पमालं च ददति पाणिपङ्कजे अचला चचला चेति द्विविधा प्रतिमा हरे तत्र ध्यानं न कर्तव्यमावाहन विसर्जनं तदङ्गदेवतानां च कार्यं नावाहनाद्यपि न च द्विनिंगोचार्यं तस्यास्ते सम्मुखे शालग्रामे एवमेव कार्यं नावाहनादि च अन्यत्र जलमूलौ तु कर्तव्यं तदतकै तत्रापि दारुदेखायं जलस्पर्शोऽनुलेपनं नव्यकरं पूजकेन कर्तव्यं परिमार्जनम् उदङ्मुख प्राङ्मुखो वा चलयं सम्मुखोदवा यथाशक्ति यथा लब्धे रूपहारे यथेद्वयं तदानि सद्मभक्तिभ्या मर्पितें बुनाभिस प्रीतस्युष्यन्ति विषद्मा किमुत किल पूजया पुंसां श्रद्धादिहीनेन रत्न हेमाद्यलङ्क्रिया चतुर्भुजं चाप्यनाद्यं दत्तं गृह्णाति नो मुदा तस्मात् भक्तिमता कार्यं पुंसां सश्रेयसे मुने। श्रीकृष्णस्यार्चनं नित्यं सर्वाभीष्टासुदायिन। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। इति श्रीस्कन्दे महापुराण 81 सहस्रं संहितायां द्वितीय वैष्णवखण्डे वासुदेव महात्म्य क्रिया योगाधिकार दिनिरूपणं नाम षड्विंशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हरि ओम। ल अब आज पुरुषोत्तम मास महात्म्यको चौथो अध्याय सुरु गरौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। श्रीनारायण शृणु नारद वक्ष्यहं लोकानां हितकाम्य अधिमासेन यत्प्रोक्तं हरेरघे शुभं वच। अधिमासोवाच अयि नाथ कृपानिधि हरे न कथं रक्षसि मया मामि आगतं कृपणं प्रबले निराकृतं मम मलमासेत्यभिधां विधाय मे शुभकर्मणि वर्जितं हिमां निर्दिशं मलिनं सदैव तयि अवलोकयतु दयालुता क्व गता तेद्य कठोरता यथं कथं वासुदेव वराङ्गना यथा खल कंसानलत सुरक्षिता वद मां शरणागतं कथं न तथा दावसि दीनवत्सल। द्रुपदस्य सुता यथा पुरा खल दुःशासन दुःखतोद्विना वद मां शरणागतं कथं न दद्या तथा दवसि दीनवत्सल। यमुना विवदो यतो विता पशुपाला पशो यथा त्वया वद मां शरणागतं कथं न दद्या तथा द्यावसि दीनवत्सल। पशव पशुपास्त दङ्गन अविता दावधनञ्जया यथा भद्रमां शरणागतं कथं न तथा द्यावसि दमवत्सल। पृथिवीपतयो मगधेशालयन् धन त्वया वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सल। गजनायक यत्य रक्षितो झटिति ग्रहमुखादया त्वया तथा द्वया वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सल। श्रीनारायण इति विज्ञाप्य भूमानं वीररामनीश्वर मलमासो शुभ धनस्तिष्ठ नगरे जगत्पते। तदानीं श्रीहरिस्तूर्णं कृपया प्रवितो वृषम् उवाच दीनवदनं मलमासं प्रसिद्धं। श्रीहरिरुवाच वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि सम्प्रतम् एतादृशं दुःखं किं ते मनसि वर्धते। त्वामहं दुःखसंमग्न मुद्धरिष्यामि मासु च न मे शरणमापन्न पुनः शोचितुमर्हसि। यागत्य महादुःखी पतोऽपि न शोचति किमर्थं त्वमिहागत्य शोकसंमग्न मानस। अशोकमजरं नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठमिदृशं प्राप्य कथं दुःखान्वितो भवान्। त्वमत्र दुःखितं दृष्ट्वा वैकुण्ठस्थ सुविस्मिता किमर्थं मर्तुकामोऽसि तन्मे वत्स वदाधुना। शृणुवच तदिदं भगवद्वाक्यं विवार इव भारविधि सहसोच्छ्वास समायुक्त उवाच मधुसूदनम्। अधिमास उवाच अगतं किञ्चिन्नास्ति सर्वत्र भगवंस्तव आकाश इव सर्वत्र व्याप्य व्यवस्थित। चराचरगतो विष्णु साक्षी सर्वस्य विश्वदृग् कुटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया नदितानि जगन्नाथ न किञ्चित् भवता विना किं न जानसि भगवन् निर्भागस्य मम व्यर्थं। तथापि वच्मि हे नाथ दुःखजालमपावृतं तादृशं नैकस्यापि न श्रुतं न अवलोकितं। क्षणालवा मुहूर्ताश्च पक्षमास देवानिशं स्वामी नामधिकारिस्ते मोदन्ते निर्भया सदा। न मे नाम न मे स्वामी न हि कश्चिन् ममाशय तस्मिन् निरागितः सर्वे साधिदेवेषु कर्मण। निषिद्धो मलमासो यमिद्यन्दो भटक सदा तस्माद्विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहे। कुञ्जीविताद्वरं मृत्युर्निर्दग्धपथं सपेत्। अतः परं महाराज वक्तव्यं न भविष्यते। परदुःखसहिष्णु सदमुपकार प्रियो मत वेदपुरासनेषु प्रसिद्ध पुरुषोत्तम। धर्मं समालोच्य यथा रुचि तथा कुरु पुनः पुनः पामरेण न वक्तव्यं महान्। मरिष्यं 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 पुनः पुनः इति मलमासोऽयं वीरराम विदेशत। ततः पपात सहसा सन्निधौ श्रीरमापते। ततः तं पतितं दृष्ट्वा सज्जात सविस्मिता। नारायणोवाच हित्वा विरतिमुपागते धीमासे कृष्ण बहुल कृपा भरावसन्नं प्रभुच्च जलगद्भीरवरण्यं निर्वाणं शिशिरमयूखं वन्नस्तं यंस्तं। सुतवाच नारायणस्य निर्ग मर्द्विपरायणस्य पापोघबाधिर्बडवाग्नि वचो वदातं श्रुत्वा प्रहर्षि तमामुना मे मुनिरावभासे शुश्रूषुरादिपुरुषस्य वचंसि प्रिया। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमासमात्म्ये मलमास विज्ञप्तिर्नाम चतुर्थोऽध्याय। अब चौथो अध्यायको कुरा चाहिँ यहाँ चाहिँ के आउँछ भन्दाखेरि अब यो अधिमास चाहिँ भगवान विष्णुकहाँ गएर रोइ कराएको कुरा आउँछ। नारद भन्नुहुन्छ, हे नारद, भगवान पुरुषोत्तमको अगाडि जो शुभ वचन अधिमासले भन्यो तब लोकको हित इच्छाले हामी सुन्छौँ। अधिमास भन्छ, ले भन्छन्, अति प्रेमले भन्छन्, हे नाथ, हे कृपानिधि, हे हरे, मेरो जुन बलि छ मलाई उनीहरूले मान्छेहरूले मलाई अथवा अरूले मलाई मलमास भनी मलाई पङ्क्तिबाट निकालिदिए, यस्तो मलाई निकालिएको फलाकाङ्क्षी आएको, अब मलाई रक्षा गर्नुहोस्। आफ्ना स्वामी देवता भएका मासादिकहरूद्वारा शुभ कर्ममा वर्जित म स्वामी रहितलाई देख्दै हजुरको दयालुता कहाँ गयो? आज हजुर कसरी कठोर हुनुभयो? कंसरूप अग्निले जस्तो वसुदेवको रक्षा गर्ने थियो, हे दीनवत्सल, मलाई पनि मेरो रक्षा गर्नुहोस्। यमुनाको काली नागको बिचमा जस्तो गाई चराउने ग्वालाहरूलाई पशुहरूलाई हजुर रक्षा गर्नुभयो, हे दीनवत्सल, मलाई पनि शरण दिनुहोस्, मेरो रक्षा गर्नुहोस्। र पशु र पशुको पालन गर्ने र पशुपालकलाई का स्त्रीको जस्तै पहिले ब्रजमा हजुरले अग्निबाट ब्रजमा लागेको अग्निबाट रक्षा गर्नुभएको थियो, त्यस्तै मेरो पनि रक्षा किन गर्नुहुन्न भन्नुहोस्। मगध देशका राजा जरासन्धको बन्धनमाबाट राजाहरूलाई जसरी हजुर रक्षा गर्नुभएको थियो, हजुर मेरो पनि त्यसरी नै किन रक्षा गर्नुहुन्न? हजुरले ग्राहको मुखबाट गजराजलाई तत्काल आई जसरी रक्षा गर्नुभएको थियो, मलाई पनि रक्षा किन गर्नुहुन्न प्रभु भनेर अधिमासले भन्छन्। नारायण भन्नुहुन्छ, यस प्रकार भगवानलाई जनाएपछि मलवास आँसु बहाउँदै फेरि जगतपतिको सामने खडा भई रोइ बस्यो। त्यसलाई रोएको देखि शीघ्र दयार्द्र भई भगवान भन्नुहुन्छ, श्रीहरि भन्नुहुन्छ, प्रेमले बोल हे वत्स, प्रेमले भन्नुहुन्छ, किन यो समय अत्यन्त दुःखले डुबेको छौ? तिम्रो मनमा के छ, दुःख के पर्यो? दुःखमा डुब्दैको तिमीलाई जुन समस्या छ म तिमीलाई अवश्य बचाउँछु, तिमी शोक नगर। मेरो शरणमा आएकोले फेरि शोक गर्नु पर्दैन। र यहाँ आएर पनि तिमीले शोक गर्नुपर्छ भने त तिमी यहाँ किन आएका हौ? शोकरहित भएर यहाँ बस र तिमी वैकुण्ठमा आएर पनि किन शोकमा लिएर आएका छौ भनेर भगवान्ले भन्नुहुन्छ। त्यस पछाडि अधिमासले भन्छ, हे भगवान्, हजुर सर्वव्यापी हुनुहुन्छ, हजुरबाट अज्ञात केही पनि छैन। हजुर आकाशको तरह विश्वमा व्याप्त हुनुहुन्छ, चर अचरमा विष्णु हुनुहुन्छ, सबैका साक्षी हुनुहुन्छ। विश्वम्भर हजुरको नाम हो र विश्वम्भरले सबै देख्नुहुन्छ। कुटस्थ हजुरमा व्यवस्था भएका यी सब भूत स्थित जगन्नाथ हजुर बिना केही पनि छैन। के हजुरले मेरो निर्भाग्यको व्यथा जान्नुभएको छैन? तथापि हे नाथ, म आफ्नो व्यथा भन्छु। जस प्रकार म दुःख जालले घेरिएको छु, त्यस्तो दुखित त मैले कसैलाई पनि देखेको छैन, सुनेको पनि छैन। क्षण, निमेष, मुहूर्त, पक्ष, मास, दिन र रात सबै आफ्ना आफ्ना स्वामीका अधिकारीले सदा निर्भय भएर प्रसन्न हुन्छन्। मेरो त केही नाम पनि छैन, कोही स्वामी छैनन्, कोही मलाई आश्रय दिँदैनन्। अतः क्षणाधिक समस्त स्वामी भएकाले शुभकर्मले मलाई निराकृत गरे। यो मलमा सदा निषिद्ध छ, अन्धो छ, गाडीमा गिर्नेवाला छ, त्यस्तो भन्छन्। त्यसै कारण मलाई मर्नको इच्छा छ। म धेरै दुःख पाएर मर्नुभन्दा, जिउनुभन्दा त मर्नु नै ठिक हुन्छ प्रभु भनेर भन्छन्। हे महाराज, अरू मैले के भनौँ? र अर्काको दुःख नसहन गर्ने परोपकारी यस्ता वेद र शरणमा हजुर पुरुषोत्तम प्रसिद्ध हुनुहुन्छ। हजुर प्रभु र महान आफ्नो धर्म देखेर सबैलाई समान व्यवहार गर्नुहुन्छ। हे प्रभु, मलाई रक्षा गर्नुहोस् भनिसके भन्दै अधिमास एकाएक श्री लक्ष्मीपतिको नजिक खुट्टाको नजिकमा लडे। त्यस प्रकार लडिरहेको देखेपछि भगवान भन्नुहुन्छ, यस प्रकार भनेपछि चुप भएका अधिमासको प्रति बहुत कृपा गरी अवश्य नभएका श्रीकृष्ण मेघको समान गम्भीर वाणीले चन्द्रमाको तर नम्र भई शान्तिकर वचन भन्नुहुन्छ। अनि सुधाजी भन्नुहुन्छ, हे विप्र, वेदरूप ऋषिको आश्रित नारायणका पापको समुदाय रूप बढ्दै रहेको समुद्र शोषण गर्ने बडवानल अग्निको समान वचन सुन्न प्रसन्न भएका नारद मुनि पुनः आदि पुरुषको वचनको सुन्ने इच्छाले भन्छन्। अब उनले के भन्छन् त्यो हामी अर्को पाँचौँ अध्यायमा पढ्नेछौँ। र बृहन नारदीय पुराणे पुरुषोत्तम मास माध्यको चौथो अध्याय यहाँ आज सकियो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक कभी कभी पार तरे। ओम जय जगदीश हरे।
कपूर मंगल आरती सब भांति ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह करुणा मूर्ति हरि ओम जय जगदीश हरे। संयम शिव संसाको अविरल धार बहो, प्रभु अविरल धार बहो। गति गति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहो ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी, पार ब्रह्म परमेश्वर तुम सबके स्वामी ओम जय जगदीश हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम जय शिव ओंकारा हर शिव ओंकारा, ब्रह्मा विष्णु सदा शिव अर्धांगी धारा ओम जय शिव ओंकारा। शेषानन चतुरानन पंचानन राजे शिव पंचानन राजे, हंसासन गरुडासन वृषवाहन साजे ओम जय शिव ओंकारा। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। ओम हरे हरिं हरं हरिं हरिश्चन्द्रं कमलायुधं पञ्चकं नामैकं घोरसङ्कटनाशनम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। ॐ नमो नारायणाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मृतं घोरसङ्कटनाशनं ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामक्यं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं। ॐ शान्तिः शान्तिः शान्तिः।